नेपालको परीक्षा प्रणालीमा फेरि अर्को ठूलो लज्जास्पद घटना। प्याब्सनको प्रश्नपत्रमा त्रुटिको बाढी। नेपालको परीक्षा प्रणालीमा त्रुटि देखिनु कुनै नयाँ कथा होइन, तर यसपटक त हद नै नाघिएको छ। शिक्षाको गुणस्तर सुधार्ने नारा दिँदै सरकारलाई चुनौती दिने निजी तथा आवासीय विद्यालयहरूको संस्था प्याब्सनले तयार पारेको प्रश्नपत्रले गुणस्तरहीनताको नयाँ इतिहास कोरेको छ। 2081 साल माघ 6 गते प्याब्सनद्वारा सञ्चालन गरिएको एसईई प्री बोर्डको अनिवार्य अङ्ग्रेजी विषयको प्रश्नपत्रमा त्रुटि नै त्रुटि भेटिएको छ। यस्तो गैरजिम्मेवार कामले एसईई दिने विद्यार्थीहरूको भविष्यसँग खेलवाड भएको प्रष्ट देख्न सकिन्छ। गुणस्तरीय शिक्षाको नारा लगाएर हिँड्ने संस्था प्रश्नपत्र जस्तो संवेदनशील र गम्भीर कार्यमा पनि यति ठूलो लापरवाही देखाउँदा शिक्षा क्षेत्रलाई सुधार्नुको सट्टा बर्बाद पार्दैछ। प्रश्नपत्रमा यस्ता गल्ती देखेका छन् जुन हेर्दा लाग्छ कि यो उत्तर लेख्ने प्रश्नपत्र होइन, शुद्ध गर्नका लागि बनाइएको प्र्याक्टिस मटेरियल हो। प्रश्नपत्रमा यति धेरै त्रुटिहरू भेटिएका छन् जसले यो स्पष्ट पारेको छ कि प्रश्नपत्र निर्माण गर्ने व्यक्तिहरूलाई सामान्य अङ्ग्रेजी व्याकरणको ज्ञान समेत छैन। अङ्क र अक्षरको बीचमा स्पेस दिनुपर्छ भन्ने ज्ञान समेत छैन। ठाउँ ठाउँमा पङ्क्चुएसन चिन्हको अभाव छ। धेरै ठाउँमा खाली ठाउँ गलत छन्। स्पेसेस र स्पेलिङ गलत लेखिएको छ। सिङ्गुलर र प्लुरल जस्ता व्याकरणको सामान्य नियमलाई बेवास्ता गरिएको छ। क्यापिटलाइजेसन र ब्राकेट्स जस्ता कुरामा लापरवाही देखिएको छ। एउटा दुईटा त्रुटि प्राविधिक हुन सक्छ, तर प्याब्सनले तयार पारेको प्रश्नपत्रमा त्रुटिहरूको बाढी देखिएको छ। यो घटनाले स्पष्ट रूपमा देखाउँछ कि प्रश्नपत्र निर्माण गर्न नियुक्त गरिएका व्यक्तिहरूको क्षमता कति कमजोर छ र उनीहरूको चयन प्रक्रिया कति लज्जास्पद छ। आफूलाई इलाइट भन्ने स्कुलहरू जस्तै Ullens, Gems, Premier, Little Angels, Kathmandu World School, NIST Network, KMC, LRI, Matribhumi लगायत टन्नै स्कुलहरू यसका सदस्य भएको प्याब्सनको यस्तो कन्तबिजोग अवस्था छ। अझ यिनै स्कुलहरूले आफूलाई इन्टरनेसनल स्कुल भन्छन्, इङ्ग्लिस मिडियम स्कुल भन्छन्। अङ्ग्रेजीकै प्रश्नपत्रको हालत यस्तो छ। लाज शरम छैन? अन्त्यमा एउटा विज्ञप्ति निकालेर टार्ने होलान्। शिक्षाको गुणस्तर वृद्धि गर्ने भन्दै खोक्रो नारा लगाउने संस्थाहरूको यस्तो गैर जिम्मेवार कामले नेपालमा निजी विद्यालयहरूको विश्वसनीयता थप खस्काउने निश्चित छ। यस्तो लापरवाहीको आलोचना मात्र होइन, जिम्मेवार व्यक्तिहरूलाई तत्काल कारवाहीको दायरामा ल्याउनु पर्ने समय आएको छ। आखिर विद्यार्थीहरूको भविष्यसँग यस्तो गम्भीर खेलवाड कति समयसम्म सहनुपर्ने? यो घटनाले प्याब्सनको गुणस्तर सुधारको खोक्रो दाबी भएको स्पष्ट देखाएको छ। प्याब्सनको उद्देश्य शिक्षाको गुणस्तर सुधार्न होइन, बरु शैक्षिक माफियाहरूको कालो धन सेतो बनाउन, सरकारको आलोचना गर्न, अनावश्यक तडक भडक देखाउन र आम अभिभावकसँग पैसा असुल्नमा मात्रै सीमित छ। प्याब्सनको यो काण्डले उनीहरूको वास्तविक अनुहार उदाङ्गो बनाएको छ। आफू सक्षम नभए विज्ञहरूलाई प्रश्नपत्र बनाउने जिम्मा दिएर गुणस्तर कायम राख्नुपर्ने सामान्य बुद्धि नअपनाउने संस्था कसरी शिक्षाको गुणस्तरको कुरा गर्न सक्छ? अब यस्तो प्रश्नपत्र निर्माण गर्ने प्याब्सनले कुन मुखले शिक्षाको गुणस्तरका बारेमा बोलेको रहेछ, समयले नै देखाउनेछ। यो घटनाले शिक्षा क्षेत्रको माफियाकरण र निजी संस्थाहरूको उद्देश्यमाथि गम्भीर प्रश्न खडा गरेको छ। यस्तो स्थितिमा शिक्षा मन्त्रालय, सम्बन्धित निकायले कठोर कदम उठाउँदै जिम्मेवार पक्षमाथि कारवाही गर्न आवश्यक छ। शिक्षाको नाममा यस्तो खेलवाड अब सह्य हुने छैन।